श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवता, कुल पितृ, थानी मानी देवी तथा इष्टदेव अष्टनागहरूको सदा कृपा र तपाईहरूलाई दुर्गा माता दाहिने भएर रक्षा गरून्, कुलपितृको कृपा प्राप्ति होस्, धनधान्यको वृद्धि होस्, सुखको वृद्धि होस् भनेर म भगवान्सँग प्रार्थना गर्दै आज मैले सपना विचार लिएर उपस्थित भएको छु। कस्ता सपना देख्दाखेरि के गर्नुपर्छ, राम्रो सपना, नराम्रो सपना, नराम्रो सपना देखियो भने के गर्नुपर्छ, सपनाको फल, शुभ अशुभको बारेमा यी सम्पूर्ण जानकारीहरू लिएर तपाईहरूको माझमा म उपस्थित भइसकेको छु। एक रातमा प्रथम, द्वितीय, तृतीय, चतुर्थ गरी चार प्रकारमा देखिने सपनाले कुन सपनाले कस्तो फलको प्राप्ति गर्छ र कस्तो फल दिन्छ र यी सपनाहरूले कस्तो पार्छ भन्ने कुराहरू समग्रमा लिएर उपस्थित भएको छु। सपना कस्तो देखिन्छ, त्यसको फल कस्तो रहन्छ र सन्दर्भमा चर्चा गरिएको पाइन्छ। पहिलो प्रहारमा देखिएको सपना एक वर्षमा फलदायक हुन्छ। अर्को दोस्रो प्रहारमा देखिएका सपनाहरू 8 महिनामा फल दिन्छ। तेस्रो प्रहारमा देखिएका सपना आधा महिनामा फल दिने गर्छ र अरू सूर्योदयका समयमा देखिएका सपना 10 दिनमा या 7 दिनमा फलदायक हुने गर्दछन् भनेर बताइएको छ। सूर्योदय हुने बेलामा देखिएका सपना हुँदाहुँदै देखेका सपनाले कहिलेकाहीँ फल तत्काल तुरुन्तै दिने गर्दछ भनेर बताइएको छ। यसै गरी यसको कुनै पनि सन्देह छैन। राम्रो सपना देखेपछि फेरि जो निदाउँछ वा रातैमा त्यो सपना अरूलाई सुनाउँछ भने त्यस सपनाको फल निर्थक हुन्छ। राम्रो सपना देखियो भने कसैलाई नसुनाउने र फेरि नसुत्ने, उठेर पूजापाठ नुहाइधुवाइ गरेर भगवानसँग प्रार्थना गर्ने भनेर शास्त्रले बताएको छ। जसले आफ्नो राम्रो सपना कुनै नीच व्यक्ति या नीच शत्रुलाई या मूर्खलाई या स्त्रीलाई सुनाउँछ भने त्यो व्यक्तिको विपत्तिमा पर्दछ। राम्रो सपना देख्नेले सधैँ पूर्व फर्केर सद्विचार र ब्रह्माण्डहरूलाई सुनाउनु पर्छ, भगवानलाई सुनाउनु पर्छ। दिव्य सपना देखिए भने कुनै पनि ब्रह्माण्ड ज्योतिष नजिकको मित्रलाई सुनाउनु भन्छ। खराब सपना देखिए बिउजने बित्तिकै काशी तीर्थे भागे मार्कण्डे महामुनि तस्य स्मरणले दुस्सपना सुखद भवेत भनी मन्त्र उच्चारण गरिहाल्नु पर्छ। र तर वात पित्त कफमा विकार तथा चिन्तायुक्त हुनेका सपनाहरू शुभ शुभ फल केही पनि हुँदैनन्। बिरामी व्यक्तिले देखेका सपना खासै केही हुँदैनन्। त्यसै सन्दर्भमा भारतीय या नेपालका विभिन्न सपना विज्ञानमा केही कुराहरू बताइएका छन्। सपनामा देखिएको असल, यदि सपना देखिएको असल छ तापनि फल नपाइने, यदि चुल्ठो, टोपी, जुरो फुकाई सुत्ने, डर मान्ने, मानी सुत्ने, अति झाडाले र पिसाबले ढाडिएको बेहोसी, नाङ्गा अरू दिगमा जो हुनको कुरा उही सबै सपना त देख्नेहरू चित्तवाला दीर्घ रोगीहरूले सपना त देखिएको सारा निफल हुन्छ, त्यसको फल प्राप्ति हुँदैन भनेर यो शास्त्रमा बताइएको छ। जो व्यक्ति बिउजी लिनु नै यो मत शास्त्रको सपना पण्डितलाई कहनु फल मिल्छ भनेर बताइएको छ। अति बुझी बक्सनु हुन्छ र बढिया सपनाहरू छन् जति भनेर यसमा चाहिँ केही लयमा लेखेको रहेछ। अब सपनामा यदि कोही व्यक्तिले आफ्नो खुट्टा देख्यो भने उसको समाजमा लोकप्रियता बढ्छ, मान सम्मान बढ्छ, इज्जत बढ्छ, धनको प्राप्ति गर्छ भनेर भन्यो। र जानु यदि कसैले सपनामा आफ्नो सहगोत्री मित्रसित कुस्थित सम्बन्ध स्थापना गरेको देख्यो भने मानिस ठुलो बिरामी, रोगी र अनेक प्रकारका बाधाहरूमा पर्छ। समाजमा सपनामा जो मानिसले विभिन्न समस्यामा फसेको देख्छ त्यस व्यक्तिको जीवनमा तथा व्यापारमा अत्यन्तै कठिनाई र बाधाहरू आउने गर्दछन् र कठिनाइको सामना गर्नुपर्छ। त्यस्तै केही व्यक्तिले समाचार पत्रमा मृत्युको समाचार पढ्दै गरेको सपनामा देख्यो भने उसलाई धनहानि हुने लक्षण देखा पर्छन्। सपनामा कोही व्यक्ति कोही यात्रा गरिरहेको देख्छ भने उसको जीवनमा निरसताको सङ्केत देखा पर्दछ तथा आफ्नो योजना कार्यान्वयन गर्नमा ऊ असफल हुन्छ। सपनामा जो कोही मनुष्यले विभिन्न धातुहरू देखेमा त्यस्तो फल प्राप्त गर्दछ जुन उसले चाहिँ सुन देखे अनेक कठिनाइहरू हुने, रोग व्याधिहरू हुने हुन्छ, धन सम्पत्ति हानि हुने, चाँदी देखेमा प्रेम मार्गमा निरसता उत्पन्न हुने र विषघात हुने, तामा देख्यो भने उसलाई दुर्घटना हुने, फलाम देखेमा परिश्रम गरेर धनवान हुने र धनी हुने सपना भन्छ। यदि सपनामा आफ्नै आफ्नै नाङ्गै भएर बसेको देख्यो भने अपमान सहनुपर्छ, अनेक प्रकारका कष्ट हुन्छन्, आर्थिक हानि हुने र कारावास पनि हुन सक्छ भनेर भन्यो। यदि सपनामा कुनै व्यक्ति अन्धकार हिँडिरहेको देखेमा उसको विभिन्न परिस्थितिमा कामहरू बिग्रदै जान्छन् र समाजमा पनि धुमिलो हुन्छ, कठिनाई उत्पन्न हुन्छन्। यदि कुनै व्यक्तिले सपनामा चर्को चर्क गरी कराइरहेको आवाज सुन्यो भने त्यो सुन्ने व्यक्तिको परिवारमा झगडा हुने लक्षण हुन्छ। त्यस्तै नाकबाट रगत बगेको देख्यो भने ऊ बिरामी हुने सङ्केत हो र गर्दछ वा कुनै सङ्कटमा पर्ने पूर्व सूचना प्रदान भयो भने जान्नु सपना कसैको आफ्नो कार्यालयबाट निकालिदिएको देखेमा मृत्यु हुने सङ्केत हो र सम्पत्ति नष्ट हुँदै जान्छ। कुनै व्यक्तिले प्याज खाइरहेको देखेमा लुकेर गरेको केही रहेको धन सम्पत्ति प्राप्त हुने मानिन्छ र यसै गरी प्याज खाइरहेको सपना देख्यो भने पक्कै पनि उसलाई धन प्राप्ति हुन्छ। प्याज काटेको सपना देखे त्यसको रस आँखामा परेमा त्यो मानिसको घरमा कलह, झगडा, लडाइँको अशुभ सङ्केत हो भनेर भनेको छ। फलफुल सपनामा, जल सपनामा देखिए सर्वसिद्धि प्राप्ति हुन्छ, त्यो मानिस 100 वर्षसम्म जीवित रहन्छ भनेर बताइएको छ। महलमा बसेर भोजन गरे र अरू समुद्र तरे, दासकुलमा जन्म भए पनि सपनाका फल प्रभावले राजा हुनेछ। राजा भनेको राम्रो फल र पाउने सपनाको फल। यसमा अन्तमा गङ्गा, जमुना, यमुना, सरस्वती नदी देखे सुख प्राप्ति हुन्छ। पान, दही, वस्त्र, शङ्ख, नगर, मोती, चमेलीको फुल, वृक्ष, बकुल, कुन्द वा कमल देखे धन प्राप्ति हुनेछ। सूर्य चन्द्रमाको मण्डल सपना देख्यो भने व्यक्ति व्याधि नाश भई लक्ष्मी प्राप्ति र यसको प्राप्ति हुनेछ। पाखुरामा सेतो सर्पले टोकेको देखे दसैँ दिनका दिनमा सहस्र लाभहरू हुनेछ। सर्प, बिच्छी र जुका देखे विजय, धन, अर्थ लाभ शीघ्र नै हुनेछ। दही देखे आयु वृद्धि हुनेछ। गहुँ देखे धनाज्ञ हुनेछ। जौदेखि योग्य, सूर्यदेखि विद्या प्राप्ति हुनेछ। देवता, गन्धर्व, समूह, किन्नर र सिद्धि देखे कार्यसिद्धि हुनेछ। कुवा तलाउ देखे वा गाउँ वा नगर सपनाका अन्तमा देखे माङ्गलिक कार्यहरू पनि प्राप्त हुनेछ भनेर बताइएको छ। कुनै खुसी र कुनै पार्टी सेमिनार देखे, कन्या समूह मण्डल देखेदेखि, वेदका ब्रह्माण्ड देखे, शास्त्रको समूह देखे यस्तो फल शुभ फल मङ्गल फलको प्राप्ति गराउँछ भनेर बताइएको छ। तर रोगयुक्त मनुष्य होस् या शोकले युक्त होस् तथा कुनै धेरै चिन्ता गर्ने मानिसले देखेको सपनाको केही पनि फल प्राप्ति हुँदैन भनेर बताइएको छ। सपना देखेर सुत्यो भने शुभ फल पनि केही हुँदैन, तर अशुभ सपना देखिएर भने त्यसको दोष मेटाउनका लागि फेरि सुत्ने गरेमा अशुभ फल नष्ट हुन्छ भन्ने भनाइ शास्त्रको छ। अशुभ सपना देख्यो तर सुत्न कोसिस गर्दा निद्रा नै परेन भने त्यस्ता मनुष्यले 800 गायत्री मन्त्रको जप गर्नुपर्छ र घृतयुक्त रक्तचन्दनसहित जप गरेमा दोष निवारण हुन्छ। सपना कोही व्यक्ति जहाजबाट र पानी जहाजबाट, डुङ्गाबाट तथा दुर्घटना भएको देखेमा व्यक्ति ठुलो बिरामी पर्ने, गरिबी हुने, जेल जानुपर्ने, हरेक योजनाहरू असफल हुने गर्दछन्। सपनामा यदि कोही व्यक्तिले उल्लु देख्यो भने त्यससित बोलेको देखेमा त्यस व्यक्ति बिरामी हुने र अरूबाट अपमानित हुने हुन्छ। र सूर्य चन्द्रमाको मण्डल सपनामा देख्यो भने व्याधि नाश भई लक्ष्मी र यसको प्राप्ति हुन्छ। पाखुरामा सेतो सर्पले टोक्यो भने दसैँ दिनमा धनी र लाभ, उन्नति, प्रगति, बिच्छीले टोकेमा विजय प्राप्ति, शीघ्र लाभहरू र दही देखेमा आयुमा वृद्धि, गहुँ देखेमा धन लाभ, जौ देखे योग्य र सूर्य देखे विद्या प्राप्ति र देवता देखे गन्धर्व देखे समूह किन्नर देखे सिद्धि प्राप्ति, कार्य सिद्धि हुन्छ र कुवा तलाउ देख्यो भने गाउँ नगर सपनाका अन्तमा माङ्गलिक कार्य हुन्छ भनेर बताइएको छ। कन्याको समूह मण्डल या वेदका ब्रह्माण्ड शास्त्रको ज्ञानहरू आदि प्राप्त गर्दछ भनेर पनि शास्त्रमा बताइएको छ। यसै गरी रोगयुक्त मनुष्यले या शोकयुक्त मनुष्यले धेरै चिन्ता गर्ने मानिसले यही सपना देख्यो भने पनि त्यसलाई कुनै फलको लागु हुँदैन। सपनामा धेरै सुत्यो, सपनामा देखेर सुत्यो भने शुभ फलको केही प्राप्ति हुँदैन। अशुभ सपना देखेर सुत्नेलाई फेरि त्यो सपनाको दोष मेटाउन सकिन्छ भनेर बताइएको छ। यदि कुनै पनि व्यक्तिले शास्त्र अनुसार विशेष गरेर 800 गायत्री मन्त्रको जप गर्नुपर्छ। यदि कोही पानी जहाजबाट, मैले अघि नै भने त्यसमा केही दोहोऱ्याएको रहेछ, जानुपर्ने हुनसक्छ, केही असफल हुनसक्छ। अर्को कुरामा चाहिँ बोलेको देखियो भने त्यसमा कोही व्यक्ति बिरामी पर्न सक्छ। सपनामा कोही व्यक्तिले विभिन्न रङहरू देखेमा त्यो व्यक्ति फल मिल्दछ र रातो रङ देखेमा स्वास्थ्य लाभ, दीर्घायु हुने गर्छ। हरियो रङ देखेमा धन आर्जन, गर्न सकिन्छ। निलो रङ देखेमा पारिवारिक सुख प्राप्ति हुन्छ। सेतो रङ देखेमा समाजमा प्रतिष्ठा बढ्छ र यसै गरी पहेँलो रङ देखेमा अर्कोको ईर्ष्या र कालो रङ देखेमा दुर्भाग्य सुरु हुन्छ। सपनामा कोही व्यक्ति राज सिंहासनमा बसेको देखे प्रधानमन्त्री हुन्छ र मुख्यमन्त्री, राष्ट्रपति र सभापति मन्त्री पाउने पद प्राप्ति गर्दछ भने त्यसै गरी उसको त्यसै दिनबाट भेट पनि उच्च पदाधिकारीसँग हुन सक्छ, उद्योगपतिसँग भेट हुन्छ। व्यापारी वर्गले यस्तो सपना देख्यो भने पारिवारिकमा व्यापारिकमा उन्नति हुन्छ। यदि कोही व्यक्तिले सपनामा अग्नि देख्यो भने आगोबाट क्षति हुन्छ, शरीरमा चोटपटक लाग्न सक्छ, महामारी फैलिन सक्छ, विपत्ति फैलिन सक्छ, रोग लाग्ने, ऋण लाग्ने। यसमा यज्ञशालामा आगो बलेको देखेमा शुभ फल प्राप्ति हुने गर्छ। साथ अस्त्र शस्त्र देखेमा रोग, दुःख, सङ्कट, भय आदिको निवारण हुन्छ। अङ्ग क्षय भएको देखेमा घरमा सन्तान प्राप्ति हुन्छ, शुभ समाचार सुन्न पाइनेछ। आँगन देखेमा धन लाभ हुन्छ। इन्द्रधनुष देखेमा ऊर्जा बढ्छ र समाजमा ख्याति प्राप्त गर्छ, मान सम्मान प्राप्ति गर्छ। सैनिक भए विजय प्राप्ति गर्छ। उल्लु देखेमा धन हानि, रोग वृद्धि तथा अनेक कष्ट पनि हुने गर्दछन् भनेर सपनामा यसरी बताइएको छ। यदि कन्या देखेमा तीर्थयात्रा, देव दर्शन, दान आदि मन जाने तथा धर्म धार्मिक उन्नति हुने गर्छ र कन्या दान गरेको देखेमा रोग व्याधि दुर्घटना सोच्नु पर्ने हुन्छ। कमल देखेमा ऐश्वर्य बढ्छ, रोग निर्मूल हुने र संयुक्त हुने। कामिनी देखेमा युवा स्त्री गृहस्थी जीवन सफल पाउने, आफूले चाहेको पत्नी पाउने भनेर बताइएको छ। स्वर्गीय देखे, स्वर्ण देखे रोगको उत्पत्ति हुने, धनहानि हुने, व्यापार घाटा हुने, विभिन्न हुने समस्या उत्पन्न हुन्छन्। कारगर देखे विपत्तिमा पर्ने, कारगरमा बस्नुपर्ने, कुकर्म गरेको देखेमा शत्रु पराजय हुने या कसैको आक्रमण गरेको देख्यो भने आफूले हार हुने, कन्जुस देखेमा धन उपार्जन रोकावटहरू, धनहानि, फुल देखेमा धनको आगमन हुने, घरमा अन्नको भण्डार भरिने, घरमा सुख शान्ति समृद्धि बढ्ने, धन प्राप्ति अनेक अवसरहरू पाइने, कुबा देखेमा सुख समृद्धि बढ्ने, समाजमा प्रतिष्ठा मान सम्मान पाइने, गाली गरिराखेको देख्यो भने मानिस देखेमा मुद्दा मामिलामा पर्ने र आफ्नो जित हुने, युद्ध लडाइँमा विजय प्राप्ति गर्ने, आकस्मिक धन लाभ हुने, पुरानो मुद्दा मामिला समझदारी कायम हुने, गुरु देखेमा सबै प्रकारको बाधा अर्चन हटेर जाने, शुभ समाचार सुन्न पाइने, प्रमोसन यश कीर्ति पाइने, गोबर देखेमा पशुहरूको व्यापारबाट लाभ हुने, ग्रहण देखेमा विभिन्न प्रकारको झन्झटहरू सामना गर्नुपर्ने, समाजमा अपमानित हुनुपर्ने, निन्दा तिरस्कार गरेको देखेमा वृद्धि हुने र ग्वाला देखेमा धन प्राप्ति, स्वास्थ्य लाभ हुने, गर्भपात देखेमा गम्भीर रोग लाग्ने, दुर्घटना भएको हुने, सन्तानलाई चोट लाग्ने, चण्डी दुर्गा काली देखेमा सुख शान्ति समृद्धि धनाढ्य हुने र मान प्रतिष्ठा सम्मान हुने, घाउ देखेमा शत्रु पराजय हुने, बिरामी भएमा रोग कम हुने, विजय प्राप्ति गर्ने र कामदार देखेमा मुद्दामा पराजय हुने र झगडा हुने, चरा देखेमा धन सम्मान सुख शान्ति आरोग्य बढ्ने, व्यापार हुने, व्यापारमा वृद्धि हुने, पशुको विभिन्न क्रियाकलाप बढी लाभ हुने, छठ देखेमा चित्तमा अशान्ति हुने, झन्झट हुने, झगडा हुने, छुरी देखेमा सङ्कट समाधान हुने, मृत्यु शय्यामा परेको भएमा मोक्ष हुने र सम्मान रोगी भएमा रोगमुक्त हुने, केटाकेटी देखेमा घरमा सन्तानको वृद्धि हुने भनेर शास्त्रहरूले बताएको छ है। यसै गरी पानीको प्रवाह देखेमा कर्म हानि, व्यापारमा घाटा हुने, समाजमा अवहेलित हुनुपर्ने, जादुगर देखेमा मित्र वा साथीभाइबाट विश्वासघात हुने, धनको हानि हुने, जाल देखेमा बन्धनमा परिने, विपत्ति हुने, जुवा खेलको देखेमा हानिकारक हुने भनेर शास्त्रले बताएको छ। तर आफैले जुवा खेलेको देखेमा फलदायक हुने र हारेको देखेमा धनहानि हुने, गोजी काटेको देखेमा, पकेट मारेको देखेमा धनहानि हुने, व्यापारमा घाटा हुने, चोरी हुने, त्रिपल देखेमा तपाईको लागि सम्मानित प्राप्ति हुने, व्यापारमा लाभ हुने, नोकरीमा उन्नति हुने, प्रमोसन हुने, चिट्टा पर्ने, समाजमा प्रतिष्ठा हुने, खेलमा विजय हुने, शुभ समाचार सुन्न पाइने, चन्दन देखेमा रोगबाट मुक्ति हुने, शुभ समाचार सुन्न पाइने, विशेष फल प्राप्ति हुने, जटाधारी साधु सन्त देखेमा मान सम्मान इज्जत, आफ्नी आमालाई जननी देखेमा सौभाग्य प्राप्ति हुने, सुख समृद्धिको वृद्धि हुने, जय जयकार हुने, सङ्कटमा परिने, निन्दित हुनुपर्ने केही समेत घटित हुनेछन्। सुन हिरा देखेमा धनको आगमन हुने, पहिरिएको देखेमा रोग बढ्ने, चाँदी देखेमा धन आगमन हुने, भन्टा देखेमा जीवनमा उतार चढाव हुने, लाभ हानि भइरहने, जौहारी देखेमा जुवातर प्राप्त हुने, ज्योति देखेमा ज्ञानको वृद्धि, धर्मको वृद्धि, अध्यात्मको वृद्धि, झन्डा देखेमा सबै क्षेत्रमा उन्नति प्रगति हुने, सन्तान सहिष्णु देखे मान सम्मान प्रतिष्ठा प्राप्ति हुने। यसै गरी टीका वा तिलक लगाएदेखि धन हानि, व्यापारमा घाटा, ठग देखेमा निकट भविष्यमा ठगिनुपर्ने, विपत्तिमा परिने, ऋणमा फसिने, टाका खान देखेमा व्यापारको विस्तार हुने, बाह्य व्यवहारको विस्तार हुने, डाक्टर देखेमा घरमा रोगको मात्रा वृद्धि हुने, दुर्घटनामा परिने, प्रियजन रोग लाग्ने, दोपट्टा देखेमा दाम्पत्य जीवनमा सुख समृद्धि प्राप्त हुने, अभावित केटी भएमा राम्रो पति पाउने, ढोल देखेमा रोग सङ्कट दुर्घटनामा परिने, धनहानि हुने, नाग देखेमा धनको आगमन हुने, सौभाग्य हुने, सुख शान्ति समृद्धिको वृद्धि हुने, तपस्वी देखेमा धार्मिक तथा आध्यात्मिक क्षेत्रमा रुचि बढ्ने, आत्मसम्मानितको वृद्धि हुने, पद प्रतिष्ठाको प्राप्ति हुने, वृद्धि हुने, तपोवन देखेमा तीर्थ स्नानबाट तपाईँको धर्म रुचिहरू, तर्पण देखेमा परिवारमा वृद्धि, मानिसको मृत्यु हुने र यसै गरी श्रद्धेय व्यक्तिका मृत्यु हुने, तरवार देखेमा प्रियजनबाट बन्धनबाट मुक्ति हुने, ठेला देखेमा भरी भएमा धनहानि हुने, खाली ठाउँमा ठेला देख्यो भने धनको आगमन हुने, यसै गरी शुभ सन्ध्या सुन्न पाइने, यसै गरी तपाईँको लागि नक्सा देखेमा नयाँ नयाँ योजनाहरू बन्ने र कार्ययोजनाहरू बन्ने, नङ काटेको देखेमा रोगको उत्पत्ति हुने, गम्भीर सङ्कटमा परिने, नुन देखेमा स्वास्थ्यमा बाधक भइने र स्वास्थ्य लाभ नहुने, न्यायालय देखेमा मुद्दा मामिलामा छलफल भएर समाधान हुने, खाना पकाउने मान्छे देखेमा रोग वृद्धि हुने र अर्कोलाई खुवाएको देखेमा शुभ हुने गर्दछ, मित्रजन देखेमा सहयोग पाइने र मित्रद्वारा भाग्य उदय हुने, परिश्रमी देखेमा धेरै धेरै परिश्रम गर्नुपर्ने, कार्यमा सफलता पाइने, नयाँ योजना बन्ने, प्रतिष्ठा बढ्ने गरेको पाइन्छ। मन्दिरमा प्राण प्रतिष्ठा गरेको देखेमा सौभाग्यको वृद्धि हुन्छ, सबै क्षेत्रमा तपाईँको लागि राम्रो हुने, सुपारी देखेमा विवाह हुने र केही मतबाट विरक्त हुने, तामपत्र देखेमा राज्य सम्मानको प्राप्त गर्ने, तारामण्डल देखेमा, तास देखेमा खेलेमा अनेक प्रकारका समस्या उत्पन्न हुन्छन्, बाधा अडचनहरू हुन्छन् र ध्वजपात देखेमा राज्य सम्मान प्राप्ति नहुने, राष्ट्रले सम्मान पाउने, तिल देखेमा माङ्गलिक कार्यहरू हुने, धार्मिक अनुष्ठान हुने, तीर देखेमा क्षय तपाईँको पुरा हुने, लक्ष्य पुरा हुने, उन्नति प्रगति हुने, पूर्ण घाँस देखेमा पशु चौपाईको आगमन हुने, अनि डुङ्गा देखेमा कठिनाई कार्यहरूसँग सामना गर्नुपर्ने, तिहार देखेमा सुख शान्ति समृद्धि ख्याति प्राप्त हुने, शिव देखेमा शिवको दर्शन हुने भएमा सबै पापहरू नष्ट हुने भएर जाने, विपत्ति नाश भएर जाने, सुख शान्ति हुने। यसै गरी त्रिशूल देखेमा आत्म उन्नति र सौभाग्यदायक हुने, दुःख हटेर जाने, दाम्पत्य देखे कुनै स्त्री पुरुष देखेमा अभावित भएमा विवाह हुने, सुखी भइने, दर्पण देखेमा मानसिक परेशानी हुने वा बढ्ने, दक्षिण दिशा देखेमा घरमा तुरुन्त मङ्गल कार्य हुने, दुःख देखेमा चोट वा लाग्ने, रोग पीडित भएमा मुक्त पाइनेछ, दरिद्र देखेमा धनहानि हुनेछ, खर्च धेरै हुनेछ भनेर बताइयो। दाह संस्कार देखेमा दीर्घायु भइने, दीपावली देखेमा भाग्य उदय हुने, दुर्घटना देखेमा घातक चोटपटक लाग्ने, दुश्मन देखेमा शत्रु बलियो भएर हानि हुने, निर्बल भएमा लाभदायक हुने, अनि दुध देखेमा धनको वृद्धि हुने, आर्थिक सम्पन्नता हुने र देवस्थान देखेमा धार्मिक तथा आध्यात्मिक र धार्मिकमा रुचि बढ्ने, परोपकारको भावना बढ्ने, देव नदी देखेमा पापहरू नष्ट भएर जाने, धार्मिक रुचि बढ्ने र धन देखेमा आकस्मिक लाभ, धुवा देखेमा कार्यबाधा तथा मानसिक परेशानी हुने, ध्यान गरेको देखेमा आत्म उन्नति हुने र नदी देखेमा आकांक्षा पूर्ति हुने, सुख प्राप्ति हुने, नन्दीश्वर देखेमा सेवक खुसी भएको हुने, कार्य पूर्ण हुने र नवयन्ता देखेमा प्रेम सम्बन्ध बलियो हुने, नाग नागचन देखेमा सुख शान्ति प्राप्ति हुने। र यसै गरी अर्को सुख शान्ति नाचगान देखेमा सुख शान्ति मिल्ने, नाचघर देखेमा अहङ्कार बढ्ने, नयाँ परिवर्तन हुने, उतार चढाव हुने, नायिका देखेमा भौतिक सुख समृद्धि प्राप्ति हुने, आमोद प्रमोद हुने, निकासन भएको देखेमा घरबाट बाहिरिनु पर्ने र सुकुम्बासी भइने। यसै गरी चराको गुण देखेमा घरमा आरोग्य सुख शान्त सम्पत्तिहरूको वृद्धि हुने र निलो गाई देखेमा भौतिक तथा आध्यात्मिक रुचिहरू बढेर जाने, घरमा दुधहीन अन्नले भरिपूर्ण हुने, झुम्का देखेमा सुख शान्ति तथा कल्याणकारी हुने, आँखा देखेमा ज्ञानको वृद्धि हुने, आध्यात्मिक र ज्ञानमा तपाईँको लागि प्रागत हुने, न्याउरी मुसो देखेमा शत्रु पराजय हुने र सर्प या अन्य जीव अन्तको भयबाट मुक्ति भइने, फेटा लगाएको देखेमा मान सम्मान प्राप्ति हुने, पञ्चङ्ग देवता देखेमा आध्यात्मिक उन्नति, दान धर्ममा रुचि, तीर्थयात्रा हुने, अनि पखङ्ग देखेमा कल्पना शक्तिमा वृद्धि हुने, अफिस्त देखेमा भाग्य उदय हुने, हरेक क्षेत्रमा प्रगति हुने, विदेशी देखेमा वैदेशिक सम्बन्ध विस्तार हुने, वैदेशिक व्यापार बढ्ने, खाट देखेमा दाम्पत्य जीवन सुख प्राप्ति हुने, हनुमान देखेमा सुख शान्ति समृद्धि कल्याण मङ्गल हुने, पशु देखेमा विशेष गरेर घरमा पशुको आगमन हुने, पशु व्यापारीको लागि लाभ हुने, महाबलवान देखेमा शरीरमा स्फूर्ति लाउने र कन्यादान गरेको देखेमा शोक पर्न सक्ने, पिस्तोल देखेमा भय बढेर जाने, फुल देखेमा प्रसन्नता र आत्मोन्नति बढेर जाने, प्रेम बढेर जाने, पूजा गरेको देखेमा आत्मा उन्नति सद्भाव बढेर जाने, उज्यालो देखेमा तत्त्वज्ञानको प्राप्ति हुने, धार्मिक विचारधारा बढेर जाने, स्वयंवर गरेको देखेमा तुरुन्तै पत्नी प्राप्त हुने भनेर बताइएको छ शास्त्रमा। दाम्पत्य जीवन सुखमय हुने, स्वयंवर भइराख्ने देखेमा शुभ कार्यमा रुचि बढेर जाने, तीर्थयात्रा, दान पुण्य, व्रत लाभ आदिमा पनि रुचि बढेर जाने, दान दिइराखेको देखेमा धनहानि, दरिद्र अनि यसै गरी हुने, यात्रा गरेको देखेमा कुनै नयाँ ठाउँमा जानु पर्न सक्छ र प्रसाद देखेमा धन सम्पत्ति समूह सम्मान प्राप्त हुने, प्रहरी देखेमा बन्धन वा कारावासमा परिने र प्रेम गरिरहेको देखेमा दाम्पत्य जीवनमा सुखमय हुने, जोगी देखेमा शुभफल प्राप्ति हुने, बाछो देखेमा पशुधन प्राप्ति हुने, आत्मनिर्भर भई बलात्कार देखेमा आफै त्यस्तो कार्यमा फस्न सकिने, त्यसै गरी बलिदान देखेमा धार्मिक तथा आध्यात्मिक कार्यमा रुचि बढ्ने र नयाँ कार्यको सुरुवात गर्न सकिने, वसन्त ऋतु देखेमा घरमा मङ्गलिक कार्य हुने र बहिनी देखेमा सौभाग्यको वृद्धि हुने र चित्त शुद्ध हुने, बुहारी देखेमा सौभाग्य, शोभा, सेवा र प्रेम बढेर जाने, बाढी भएको देखेमा घरमा चोरी वा आगजनी हुन सक्ने, बादल देखेमा शुभ कार्य हुने र बेलपत्र देखेमा धन धान्य भविष्य सहित धार्मिक प्रतिष्ठा रुचि बढेर जाने, ठुलो भवन देखेमा शीघ्रता घर बन्ने र दाजुभाइ देखेमा दाजुभाइको मेलमिलाप हुने, सहयोग पाइने, भिक्षा मागेको देखेमा अशुभ कर्म प्राप्ति हुने, कुकुर भुकेको देखेमा शत्रुले दुख दिने, मह देखेमा सुख शान्ति हुने, शुभ समाचार सुन्न पाइने, मणिक्य देखेमा शुभ रत्न प्राप्ति हुने, आफै मरेको देखेमा आयुमा वृद्धि हुने, रोग निर्मल हुने र मोती देखेमा रत्न आभूषण प्राप्ति हुने, यात्रा गरेको देखेमा टाढाको यात्रा गर्नुपर्ने, राज अभिषेक गरेको देखेमा दुख हटेर सुख पाइने, शत्रु देखेमा शत्रुले दुख दिने, समाधानी रहनुपर्ने, रुद्राक्ष देखेमा मनोकामना इच्छाहरू पूर्ण भएर जाने, पैसा देखेमा लटरी चिट्टा पर्ने, पुरस्कार प्राप्ति हुने, लक्ष्मी देखेमा धनको आगमन हुने, प्रतिष्ठा बढेर जाने, चिट्टा र सौभाग्य प्राप्ति हुने, सौभाग्यको वृद्धि हुने, वेश्यालय देखेमा आध्यात्मिक प्रगति हुने, वेद पाठ गरेको देखेमा घरमा मङ्गलिक कार्य सुख कार्यहरू हुने, शङ्ख देखेमा भाग्य उदय हुने, कल्याण हुने, शिकारी देखेमा साहस र परिश्रम बढेर जाने र कार्यहरू सफल हुने, शेषनाग देखेमा मङ्गलिक कार्य हुने, श्राद्ध गरेको देखेमा स्वर्गवासी पितृहरू खुसी भएको मानिने, धनी व्यक्ति देखेमा धनको प्राप्ति हुने, समाधिमा देखेको सौभाग्य बढेर जाने, पत्नी देखेमा दाम्पत्य जीवन र सुख बढेर जाने। यसै गरी तपाईँको पत्नीले धेरै प्रेम गरेको देखे, सुनार देखेमा समृद्धि बढेर जाने, ओछ्यान देखेमा दाम्पत्य जीवन सुखमय प्राप्ति हुने र पत्नी प्रेम बढेर जाने, सुनको पैसा देखेमा अलक्षिण लाग्ने र स्वर्गीय देखेमा आयुमा वृद्धि हुने, सुख प्राप्ति हुने, स्वस्तिक चिन्ह देखेमा धन सन्तान यस सबै कुराहरू प्राप्ति हुने, भूमि मान सम्मान प्रतिष्ठा हुने, हतकडी लगाएको देखेमा विभिन्न बाधाहरूमा पर्न सकिने, अल्झिनु पर्ने, होमकुण्ड देखेमा सुख शान्ति आध्यात्मिक चिन्तन बढी हुने र धर्ममा रुचि बढेर जाने, हाँस देखेमा ऐश्वर्यको प्राप्ति हुने, मान सम्मान प्रतिष्ठा बढेर जाने, सन्तान सुखको प्राप्ति हुने, सरस्वती देखेमा विद्वान भइने, परीक्षामा पास हुने, यथार्जन ज्ञानको प्राप्ति गर्न सकिने। यस विशेष गरेर ज्योतिष शास्त्रमा सपना शास्त्र अनुसार बताइएको थियो धेरै कुराहरू। यहाँहरूलाई भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। राधे राधे, जय शम्भु, हर हर।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।